नमस्कार, म नारायण सापकोटा। यो आज चाहिँ यो भिडियोमा मैले नेप्सेको चार्ट र फाइनेन्स कम्पनीहरू जुन चाहिँ सबभन्दा बुलिस सेक्टर हो अहिले नेपालको सेयर बजारको, त्यसको ती कम्पनीहरूको चार्ट प्रस्तुत गर्न गइरहेछु। सुरुमा चाहिँ अब नेप्से जुन 20 अङ्कले घटेर 2661मा छ। फ्लोट इन्डेक्स भनौँ न साधारण सेयरको इन्डेक्स चाहिँ 1.54 अङ्कले घटेर 183 अङ्कमा छ। अब कारोबार रकम बढ्दै गएको हिसाबले चाहिँ बजारमा अब यो रातो 20 अङ्क माइनस देखिए पनि बजार चाहिँ कारोबार रकम बढिरहेसम्म चाहिँ बजार घट्ने सम्भावना। झन् बुलिस मार्केटमा चाहिँ कस्तो हुन्छ भने अब कारोबार रकम बढिराखेको छ, कारोबार रकम घटेको छैन भने चाहिँ मार्केट घट्ने सम्भावना कम हुन्छ। अब एक दिन दुई दिन अथवा त्यो चाहिँ एउटा बुल फ्ल्याग बनाउने हिसाबको रूपमा लिइन्छ। अब जब कारोबार रकमै घट्न थाल्छ, डेली कारोबार रकम जसरी बढ्दै गएको छ त्यो कारोबार रकमै घट्न थाल्छ, त्यसपछि चाहिँ अनि फेरि बजार चाहिँ अब अर्को ट्रेन्डमा जान खोज्यो भन्ने बुझ्नुपर्ने हुन्छ। तर अब आजको हेर्दाखेरि अब कारोबार रकम बढेको छ र नेप्से चाहिँ 20 अङ्कले घटेको छ। यो हुँदाखेरि कारोबार रकम बढेको आधारमा चाहिँ यो नेप्से घट्ने कुरालाई अब यो बोलिन्जर ब्यान्डमा पनि यस्तो अप्पर ब्यान्डमै छ। यो अब भनौँ न अलिकति प्रफिट बुक भए पनि भोल्युम यसरी बढेको छ भनेको कारोबार रकम आज पनि हिजोको कारोबार पनि बढेको छ। अनि आरएसआई यसो तलतिर फर्क्यो भने 85 छ। अनि यो एमएसिडीको यो रेखा ब्लू लाइन यस्तो बुलिस छ। हिस्टोग्राम चाहिँ अब ग्रिनबाट हिजो चाहिँ अब यो व्हाइट ग्रिन भयो, व्हाइट ग्रिन पनि बुलिसनेस अलिकति घटेको तर बुलिस नै अवस्था हो। यो नेप्सेको इन्डेक्सको चार्ट यस्तो छ। त्यसपछि अब बेस्ट फाइनेन्स, अब बेस्ट फाइनेन्सको यो चार्ट भयो। अलिकति बेस्ट फाइनेन्सको मैले डाटा पनि अब हेरिराखेको डाटा हो, तर यो प्रस्तुत गर्दा सँगै प्रस्तुत गरिदियो भने राम्रो हो भन्ने कुरा हो। अब यो भनौँ न अब फाइनेन्स सेक्टर चाहिँ पनि बढेको छ, 20 अङ्कले नेप्से घटेको भए पनि फाइनेन्स सेक्टर चाहिँ 1.88%ले बढेर यो चाहिँ 3061 अङ्कमा छ यो क्षेत्रगत रूपमा हेर्दा। यसको चाहिँ 52 विकमा चाहिँ यो 63%ले बढेको छ। सबभन्दा स्ट्रङ सेक्टर चाहिँ फाइनेन्स कम्पनीहरू हो। अब तपाईँले अब 6 महिना अगाडिको भिडियोहरू हेर्नुभयो भने अब फाइनेन्स कम्पनीहरूको सङ्ख्या चाहिँ धेरै घटेको छ र त्यसमा चाहिँ अब सप्लाई कम हुने अवस्था र डिमान्ड हाई हुने अवस्था आउँछ भन्ने हिसाबका भिडियोहरू धेरै मैले यो सेयरपुर च्यानलमा पनि राखेको थिएँ। अब यो फाइनेन्स सेक्टरमा चाहिँ अब यो बेस्ट फाइनेन्स बिएफसीबाट जाँदाखेरि बिएफसी चाहिँ यो बुक भ्यालु 132 रुपियाँ 97 पैसा यो थर्ड क्वार्टर 80-81को थर्ड क्वार्टरको आधारमा हो। अनि इपिएस चाहिँ 2 रुपियाँ 77 पैसा र रिटर्न इक्विटी चाहिँ 2% छ यसको। र बजारमा अहिले सेयर मूल्य चाहिँ 529 रुपियाँ छ। अब बिएफसी बेस्ट फाइनेन्सको यसको चाहिँ यसरी मासतिर यो बुलिस बन्दै गएको अप्पर ब्यान्डमै छोएर रातो क्यान्डल 2 4 6 8 दिनदेखि रातो क्यान्डल देखिए पनि यो अब पछिल्लो दिनको क्यान्डलले मात्रै छोएको छैन, नत्र high of the low, high of the low बनेर बसेको छ। यो बुलिसै पोजिसनमा छ। यो हेर्दाखेरि चाहिँ यो मिड ब्यान्ड जुन मैले ग्रिन लाइन राखेको छु यो माथि भएसम्म चाहिँ बोलिन्जर ब्यान्डमा स्टक बुलिस हुन्छ। अप्पर ब्यान्डमा छोएर बस्दा चाहिँ स्ट्रङ बुलिस हुन्छ। अब आरएसआई पनि हामीले हाम्रो एनालाइसिस गर्दा हामीले 60लाई चाहिँ बुलिस मानेका छौँ। यो हेर्दा 63 92 भने 64 नै छ, आरएसआई पनि बुलिसै छ, तर आरएसआई अलिकति माथि गएर तल आएको तलतिर घोप्टेको अवस्था छ। अब यसको चाहिँ यो एमएसिडीको चाहिँ यो ब्लू लाइनले क्रस गरेर यस्तो तलतिर आएको छ। यो चाहिँ भनौँ न मास्तिरै भइराख्नुपर्छ यो कलेजी लाइनभन्दा, त्यो छैन, अहिले तलतिर आएको छ र हिस्टोग्राम पनि ग्रिन भएको छ। भन्दाखेरि यसमा अलिकति बुलिसनेस चाहिँ घटेको छ। यसको अर्थ यो बियरिस छ भन्ने होइन, यो बेस्ट फाइनेन्सको अवस्था यो हो। अब यो सेन्ट्रल फाइनेन्सको नि यसरी अप्पर ब्यान्डमै बसेको छ, प्राइस भोल्युम बढेको छ, आरएसआई 76 छ। अब यो ब्लू लाइन एमएसिडीको ब्लू लाइन यसरी माथि छ तर यसो तलतिर आएको छ तर क्रस गरेको छैन। अनि यो हिस्टोग्राम पनि यो ग्रिनबाट व्हाइट ग्रिनमा अलिकति बुलिसनेस कम भएको छ, तर अब बुलिस छ भन्ने चाहिँ सेन्ट्रल फाइनेन्सको उसले देखिन्छ। अब सिएफसिएलको सेन्ट्रल फाइनेन्सको चाहिँ कस्तो छ भने बुक भ्यालु 124 रुपियाँ छ, सेयर प्राइस चाहिँ 620 रुपियाँ छ। अब यसको चाहिँ प्रति सेयर आम्दानी चाहिँ 5 रुपियाँ 33 पैसाले माइनस छ र अब रिटर्न अन इक्विटी त जिरो नै मान्नु परेको अहिले थर्ड क्वार्टरको आधारमा। यो चाहिँ सेन्ट्रल फाइनेन्स त्यस्तो स्ट्रङ बुलिस अहिले देखिन्न, तर अब यो भनौँ न आरएसआई 76 हुनु, यो अप्पर यसरी बस्नु गर्दाखेरि यो अब सामान्य यसलाई बुलिसै मान्नुपर्ने हुन्छ। अथवा बेरिस भन्ने अवस्था छैन। अप्पर ब्यान्डकै नजिक भनौँ न छोएर यस्तो अलिकति साइड भनौँ न फेरि यसरी जाने, यसरी त्यस्तो यस्तो हुन्छ। बुलिस स्टकले चाहिँ यस्तो नेचर बनाउँछ। अथवा यो ग्रिन लाइन छ, ग्रिन लाइनले सपोर्ट बनाएर फेरि माथितिर अप्पर ब्यान्डसँगै हिँड्ने, त्यो नेचर पनि देखाउँछ स्टकले। अब यो सेन्ट्रल फाइनेन्स सिएफसिएलको त्यस्तो अब भनौँ न धेरै स्ट्रङ बुलिस छैन, तर सामान्य बुलिस मान्न सकिन्छ यसलाई। अब गुडविल फाइनेन्स, अब गुडविल फाइनेन्सको नि यो अप्पर ब्यान्डमा यसरी ग्रिन क्यान्डलै यो भन्दा माथि बस्यो भने यसमा चाहिँ अलिकति स्ट्रेन्थ छ। गुडविल फाइनेन्सको चाहिँ यो बुलिसनेस चाहिँ अलि स्ट्रङ, अझ स्ट्रङ छ, भोल्युम बढेको छ, आरएसआई 75 छ, अनि यो एमएसिडीको यो ब्लू रेखा पनि माथि छ, हिस्टोग्राम पनि ग्रिन छ। यो हेर्दाखेरि गुडविल फाइनेन्स अब भनौँ न जिएफसिएल, अब यसको गुडविल फाइनेन्सको 145 रुपियाँ 72 पैसा यसको बुक भ्यालु, सेयर मूल्य चाहिँ अहिले 769 रुपियाँ। अनि यसको रिटर्न अन इक्विटी अब के अरे इपिएस माइनस भएपछि रिटर्न अन इक्विटी प्लसमा भन्ने कुरै भएन, माइनस 1 रुपियाँ 63 पैसा चाहिँ यसको रिटर्न प्रति सेयर आम्दानी माइनस छ र लास्ट इयरको थर्ड क्वार्टर 80-81को थर्ड क्वार्टरको आधारमा यो जिएफसिएल। तर यो स्ट्रङ गुडविल फाइनेन्स चाहिँ जिएफसिएल स्ट्रङ बुलिस छ यो। अब यसपछि गुडविल पछि अब अर्को जाउँ Guhyeshwari merchant finance. Guhyeshwari merchant finance GMFIL, यसको जिएमएफआइएलको पहिला हेर्दाखेरि यो 141 रुपियाँ बुक भ्यालु, यसको इपिएस चाहिँ माइनस 74 पैसाले माइनस छ। अब रिटर्न इक्विटी चाहिँ थर्ड क्वार्टरको आधारमा चाहिँ जिरो नै भइहाल्यो, अनि अझ माइनसै हुने अवस्था हो। अनि 572 चाहिँ यसको अहिले सेयर मूल्य छ बजारमा जिएमएफआइएलको। यो जिएमएफआइएलको यो अप्पर ब्यान्डमा यसरी बसेको, छोएर नबसे पनि अलिकति तल आए पनि यो बुलिस छ, भोल्युम बढेको छ, भोल्युमले सपोर्ट गरेको छ। आरएसआई चाहिँ यस्तो माथिबाट तल आएर 76मा बसेको छ, बुलिस छ। अनि यो एमएसिडीको निलो रेखा पनि बुलिस छ, यसो तलतिर फर्क्यो भए पनि। अनि हिस्टोग्रामको बुलिसनेस कम भएको छ, तर बुलिस नै छ। त्यति धेरै स्ट्रङ बुलिस नभए पनि यो गुहेश्वरी मर्चेन्ट ब्याङ्क चाहिँ बुलिस पोजिसनमा छ। अब यो गोर्खा फाइनेन्स, गोर्खा फाइनेन्स यो जियुएफएल भनौँ न, जियुएफएलको चाहिँ यसको 152 रुपियाँ बुक भ्यालु हो, प्रति सेयर आम्दानी चाहिँ 13 रुपियाँ 83 पैसा, रिटर्न अन इक्विटी 8%, बजारमा अहिले सेयर मूल्य 762 रुपियाँ छ। यो थर्ड क्वार्टर 80-81को आधारमा हो। यसलाई जियुएफएल हो यसको सर्ने। अब यसको यसरी माथि गएर अनि यो चाहिँ कन्सोलिडेट भएर अहिले अलिकति प्राइस सुध्रेको छ, साइड वेमा चलिरहेको छ भनौँ न। भोल्युम हिजो अघिल्लो दिनभन्दा चाहिँ अलिकति सुध्रेको छ, तर यहाँ बुलिस भए जस्तो छैन। आरएसआई यो अब 60मा पनि छैन, 57 82 भन्दाखेरि डेलीमा हेर्दाखेरि अब 60को नजिक छ भनौँ न। अनि यो चाहिँ ब्लू लाइन जुन एमएसिडीको यो यसरी बुलिस छ, अनि यो हिस्टोग्राम पनि बुलिसनेस घटेको छ, तर यसले सामान्य बुलिस देखाउँछ। आरएसआई पनि स्ट्रङ बुलिस छैन, 60 पनि छैन भन्दाखेरि यो अहिले यो बेरिस नै होइन र त्यस्तो बुलिस मान्न सकिने अवस्थामा पनि छैन यो गोर्खा फाइनेन्स। अब त्यस्तै आइसिएफसी रातो क्यान्डल भने पनि यो अप्पर ब्यान्ड नजिकै बसेको छ भन्दाखेरि यसको प्राइस चाहिँ यसरी माथि गएको यहाँ हेर्न सकिन्छ। हाई बनाउँदै गएको, यहाँ कन्सल्टेट भयो, फेरि माथि गयो, कन्सल्टेट भयो, फेरि माथि गयो, गएर बसेको छ। अब यो भोल्युम बढेको छ, आरएसआई 74 छ, एमएसिडीको निलो रेखा यस्तो माथि बुलिस छ, हिस्टोग्रामको ग्रिनबाट व्हाइट ग्रिन भए पनि यो बुलिस पोजिसनमा छ। अब आइसिएफसीको चाहिँ 152 रुपियाँ 61 पैसा बुक भ्यालु, अनि प्रति सेयर आम्दानी चाहिँ 9 रुपियाँ 68 पैसा, रिटर्न अन इक्विटी 6% र अहिले बजारमा सेयर मूल्य चाहिँ 700 रुपियाँ छ भन्दाखेरि अब यो केही दिन अगाडि 500 रुपियाँबाट अब यो 700 रुपियाँ पुगेको छ आइसिएफसी। अब रिटर्न अन इक्विटीको हिसाबले 6% र प्रति सेयर आम्दानी 9 रुपियाँ 68 पैसा आइसिएफसीको। यो यसमा अलिकति बुलिसनेस आरएसआईको यो भोल्युमले सपोर्ट गरेको, अप्पर ब्यान्डमा बसेको यो हिसाबले यसमा बुलिसनेस छ अलिकति आइसिएफसीमा। अब जानकी फाइनेन्स, जानकी फाइनेन्सको नि अप्पर ब्यान्डमा यसरी छोएर अलिकति कन्सोलिडेट भएर एउटा राम्रो क्यान्डल बनायो भन्दा बुलिस भयो, भोल्युम बढ्यो, भोल्युमले सपोर्ट गर्यो, आरएसआई 64 भयो। तर यो एमएसिडीको रेखा चाहिँ तलतिर निलो रेखा क्रस गरेर तलतिर आयो र हिस्टोग्राम पनि रातोबाट व्हाइट र रेड भनौँ न, यो बेरिसनेस घटेको हिसाबले अब अहिले चाहिँ यो कन्सोलिडेटको चरणमा एउटा क्यान्डलले चाहिँ बुलिस चाहिँ देखायो, तर यो सबै अब आरएसआई पनि 60भन्दा माथि नै छ, बुलिस नै छ, भोल्युमले नै सपोर्ट गरेको छ। तर यो एमएसिडीको रेखा र हिस्टोग्रामले चाहिँ यसलाई बुलिसको नेसको लागि जानकी फाइनेन्सलाई सपोर्ट गरेको छैन। अब जेएफएलको यसको चाहिँ 76 रुपियाँ 94 पैसा बुक भ्यालु, प्रति सेयर आम्दानी चाहिँ माइनस 17 रुपियाँ छ यो क्वार्टर थ्रीको आधारमा लास्ट इयरको। प्रति अहिले सेयर मूल्य चाहिँ 765। अब रिटर्न अन इक्विटी पोजिटिभ भन्ने कुरै आएन, अब यसलाई जिरो नै भन्नु पऱ्यो। अब यो रिटर्न अन इक्विटीको हिसाबले, तर स्टक चाहिँ सामान्य, यो एमएसिडीले चाहिँ यसलाई रिसेन्टली बुलिस मान्दैन।
मञ्जुश्री फाइनेन्स यसरी प्राइस बढ्यो, यस्तो क्यान्डल बन्यो अनि माथि गएर बसेको छ। भोल्युम त्यस्तो चेन्ज छैन, तर यहाँनिर चाहिँ बढी ब्रेकआउट भएको। आरएसआई 69 770 भन्ने स्ट्रङ पोजिसनमा छ, तर तलतिर फर्केको छ। अनि यो एमएसिडीको रेखा निलो बुलिसै छ भनेपछि माथितिर छ, क्रस गरेर तलतिर आएको छैन। अनि हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भएको छ, बुलिसनेस घटेको छ तर बेरिस भएको छैन। भन्दा त्यति धेरै अब आरएसआईको हिसाबले चाहिँ यो स्ट्रङ बुलिस छ, तर एमएसिडी यो सबै हेर्दाखेरि त्यति स्ट्रङ बुलिस छैन, तर यो सामान्य बुलिस मञ्जुश्रीलाई भनौँ न सामान्य यसको चाहिँ एमएफआइएलको 20 रुपियाँ प्रति सेयर आम्दानी अनि 159 रुपियाँ 75 पैसा बुक भ्यालु, अनि यसको 13% छ रिटर्न इक्विटी। यो 660 रुपियाँ छ मार्केटमा यसको सेयरको मूल्य। भन्दाखेरि यो फाइनेन्स सेक्टरमा चाहिँ यो मञ्जुश्री फाइनेन्स एमपिएफएल नै यो रिटर्न इक्विटीको आधारमा चाहिँ एमएफआइएल, मैले एमपिएफएल भने सरी, यो एमएफआइएल चाहिँ मञ्जुश्री फाइनेन्स चाहिँ एमएफआइएल रिटर्न इक्विटी 10% भन्दा बढी भएको एउटै मात्र कम्पनी हो यो फाइनेन्स सेक्टरमा मञ्जुश्री फाइनेन्स। यो चाहिँ मैले अघिल्लो टप कम्पनीहरूको बनाउँदाखेरि उल्लेख गरेको थिएँ। यसको प्रति सेयर आम्दानी 20 रुपियाँ, रिटर्न अन इक्विटी 13%, बजारमा सेयर मूल्य 660 र यसको बुक भ्यालु चाहिँ 159 रुपियाँ 75 पैसा छ। यस्तो छ मञ्जुश्री फाइनेन्स। यो एमएफआइएल, म यहाँ अर्को हेरेर छु कि एमएफआइएल हो यो मञ्जुश्री फाइनेन्सको भर्खर गरेको हामीले। अब त्यसपछि मल्टिपर्पज फाइनेन्स भनेको चाहिँ यो एमपिएफएल हो। यसको एमपिएफएलको चाहिँ बुक भ्यालु 113 रुपियाँ 77 पैसा, अहिले बजारमा सेयर मूल्य 603 रुपियाँ, यसको इपिएस प्रति सेयर आम्दानी 2 रुपियाँ 71 पैसा, रिटर्न इक्विटी 2% छ यो एमपिएफएल मल्टिपर्पज फाइनेन्सको। अब यसरी यसको प्राइस चाहिँ सुध्रेको भनौँ न, माथि गएको सबभन्दा स्ट्रङ बुलिस सेक्टरै यही नै हो अहिले नेपालको सेयर बजारको। अब यो आरएसआई 68 7 तल आयो, आउँदाखेरि पनि 68मा छ स्ट्रङ बुलिस पोजिसन, भोल्युम अलिकति घटेको छ, प्राइसले अलिकति यो बुल फ्ल्याग बनाएको पनि हुनसक्छ, अलिकति रेस्ट गरिरहेको छ। अनि यो हिस्टोग्राम पनि बुलिसनेस छ, अलिकति तलतिर फर्केको बुलिसै छ। अनि यो हिस्टोग्राम भन्ना यो निलो रेखा अलिकति तलतिर फर्केको छ, एमएसिडीको बुलिस नै छ। हिस्टोग्राम ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भएको छ, अलिकति बुलिसनेस घटेको छ। यो चाहिँ यसले चाहिँ अब मल्टिपर्पज फाइनेन्स एमपिएफएलले चाहिँ केही समय अब अलिकति यसो गरे माथि गएपछि प्रफिट बुक गर्छ ट्रेडरहरूले, त्यो हिसाबले अब बुलिस चाहिँ सामान्य बुलिस नै छ, तर स्ट्रङ बुलिस छैन यो। अब नेपाल फाइनेन्स, अब यो चाहिँ स्ट्रङ बुलिस देखिन्छ यसको चार्ट झट्ट हेर्दा नै यस्तो अप्पर ब्यान्डमा यसरी बसेको छ। यो यसको चाहिँ अब कस्तो छ, यसको पहिला डाटा हेरौँ। नेपाल फाइनेन्स एनएफएसको, एनएफएस अर्थात् नेपाल फाइनेन्स, यसको चाहिँ 134 रुपियाँ 82 पैसा बुक भ्यालु छ, 1629 रुपियाँ सेयर मूल्य छ। यस रिटर्न अन इक्विटी हेर्ने भने 2% छ लास्ट 80-81को थर्ड क्वार्टरको आधारमा। प्रति सेयर आम्दानी 2 रुपियाँ 28 पैसा छ। अब यसको बुक भ्यालु 134 रुपियाँ 82 पैसा छ। अब यसको चाहिँ स्ट्रेन्थ चाहिँ बुलिसको स्ट्रेन्थ हेर्ने हो भने चाहिँ अब यसरी माथि गयो, यहाँबाट गएर अनि आएर यो मिड ब्यान्डलाई सपोर्ट बनायो। बुलिस स्टकको नेचरै के हुन्छ भने यो बोलिन्जर ब्यान्डको मिड ब्यान्ड जुन हुन्छ, हामीले कलर जुनसुकै राखेको छौँ त्यसलाई सपोर्ट बनाउँछ र माथि जान्छ, नत्र यो अप्पर ब्यान्डमै हिँडिरहन्छ। अप्पर ब्यान्डमा यसरी हिँडिरहेसम्म चाहिँ यो सुपर बुलिस मानिन्छ। यसको अब आरएसआई 90 पुगेको छ, जबकि हामी 70 पुग्दा नै ओभरबट भन्छौँ। भोल्युमले फेरि अझै पनि लास्ट डेमा पनि भोल्युमले सपोर्ट गरेको छ बढ्दो मूल्यलाई लास्ट डेको यो यहाँ हामीले हेर्दा नि। अनि यो एमएसिडीको जुन यो ब्लू लाइन पनि यसरी माथि छ, यस्तो बुलिस छ। हिस्टोग्राम पनि यो ग्रिननेस बढ्दै गएको छ भन्दा स्ट्रङ बुलिस पोजिसन देखिन्छ। तर अब यसको चाहिँ अब कुन लेभलसम्म पुग्छ अब भन्ने कुरा चाहिँ अब इन्भेस्टर ट्रेडरहरूले अब माथि गएसम्म किनिरहन्छन्। अब घट्न थाल्यो भने अब जस्तो अब यस्तो क्यान्डल आएपछि यसरी बेच्न थालिहाल्छन्, फेरि अब यस्तो हुन्छ। अब यो स्टकको चाहिँ अब कुन दिन कुन दिनसम्म बढिरहन्छ र कुन दिनदेखि घट्न थाल्छ भन्ने चाहिँ भन्न सकिँदैन। तर अब रिसेन्टली एनालाइसिस गर्दाखेरि चाहिँ अहिले कस्तो छ भन्दाखेरि चाहिँ यो सुपर स्ट्रङ छ, सुपर बुलिस छ। अब अर्को चाहिँ मा जाउँ, अब अर्को पोखरा फाइनेन्स। अब पोखरा फाइनेन्स यसरी माथि गएर यो अलि कन्सोलिडेट भइराखेको छ। अब छन चाहिँ यस्तो प्राइस अलिकति कन्सोलिडेट भएर भए पनि यो बेरिस भएको छैन, भोल्युम बढेको छ पछिल्लो दिनमा। आरएसआई 51 भन्नाले हामीले 60 नभएकोलाई, हामीले आरएसआई 60 नभएकोलाई बुलिस मान्दैनौँ हामीले एनालाइसिस गर्दा यो भिडियोमा बनाउँदा, त्यस कारण योलाई हामीले बुलिस मान्न सकेनौँ। अनि एमएसिडीको रेखा नि यो ग्रिन लाइन जुन हुन्छ यस्तो यसमा यहाँ हुनु पर्थ्यो कम्तीमा भने यो तल आएको छ, त्यस कारण यसलाई हामीले बुलिस मानेनौँ। अनि हिस्टोग्राम चाहिँ अब ग्रिनबाट व्हाइट।
ग्रिनमा आएर अलिकति बुलिसनेस घटेको देखाउँछ। आरएसआई यो सबै हिसाबले अहिले चाहिँ पोखरा फाइनेन्स चाहिँ बुलिस, पिएफएल चाहिँ बुलिस मान्ने हिसाबको छैन। बुक भ्यालु यसको 116 रुपियाँ पिएफएलको पोखरा फाइनेन्स 116 रुपियाँ 36 पैसा हो भने प्रति सेयर आम्दानी 7 रुपियाँ 86 पैसाले माइनस छ। अब रिटर्न इक्विटी भन्ने कुरो भएन, यो अब जिरो नै भनौँ यसलाई। अनि 624 रुपियाँ यसको चाहिँ अहिले बजारमा सेयर मूल्य छ पोखरा फाइनेन्सको, पिएफएलको। बुलिस छैन अहिले यो पोखरा फाइनेन्स। अब यसको प्रोग्रेसिभ फाइनेन्स, यसको चाहिँ यसरी अप्पर ब्यान्डमै बसेपछि यो बुलिस भयो। भोल्युम अलिकति अलिअलि गरेर माथि गएको छ, आरएसआई 75 छ, तर यस्तो तलतिर परेको छ। यो एमएसिडीको रेखा र बुलिस छ र हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा आए पनि भने बुलिसनेस घटेको देखाए पनि यो बुलिस नै छ। स्ट्रङ बुलिस नभए पनि प्रोग्रेसिभ फाइनेन्स बुलिस नै मान्नु पर्ने हुन्छ। पिआरओएफएल यसको प्रोग्रेसिभ फाइनेन्सको हामीले हेर्दा 67 रुपियाँ यसको बुक भ्यालु छ अनि प्रति सेयर आम्दानी 31 रुपियाँ 84 पैसाले माइनस छ। अब रिटर्न इक्विटी यसलाई अब पोजिटिभ मान्नै मिल्ने, अब यसको चाहिँ बरु माइनसै हुने भयो अथवा जिरो नै भन्न सक्यो। यसको 494 रुपियाँ चाहिँ यसको अहिले सेयर मूल्य छ बजारमा। यो स्ट्रङ सामान्य बुलिस यसलाई मान्न सकिन्छ यो चार्टहरूले हेर्दाखेरि। अर्को चाहिँ रिलायन्स फाइनेन्स छ। अब रिलायन्स फाइनेन्स यसरी यो 1 2 3 4 5 6 7 8 दिनदेखि एकै ठाउँमा प्राइस बसेको छ अनि यो भोल्युम पनि अलिकति बढेको छ, कन्सोलिडेट भइराखेको भनौँ न, प्राइस चाहिँ अलिकति बढेको हो। अनि आरएसआई 67 छ अनि यो एमएसिडीको रेखा ब्लू लाइन माथि छ र हिस्टोग्राम चाहिँ ग्रिनबाट व्हाइटमा टर्न भएको छ, बुलिसनेस अलिकति घट्दै आइरहेको देखाउँछ। अब यसको रिलायन्स फाइनेन्सको आरएलएफएल भनौँ न, आरएलएफएल यसको सर्ट नेम हो। यसको प्रति सेयर आम्दानी 18 रुपियाँले माइनस छ अनि यसको बुक भ्यालु 98 रुपियाँ छ। अब रिटर्न इक्विटी पोजिटिभ हुने कुरै आएन, यसको जिरो नै हुने भएको। अब 501 रुपियाँ यसको अहिले बजारमा सेयर मूल्य छ यो रिलायन्स फाइनेन्सको। अब त्यसपछि समृद्धि फाइनेन्सको, यसको अप्पर ब्यान्डमा यसरी बस्यो, यो अलि स्ट्रङ बुलिस भयो यो। अनि भोल्युम चाहिँ घटेको छ अघिल्लो दिनको तुलनामा। आरएसआई 79 छ, स्ट्रङ बुलिस पोजिसनमा छ। एमएसिडीको रेखा यसरी माथि छ, बुलिस छ र हिस्टोग्राम यसरी ग्रिन छ, बुलिस छ। यो समृद्धि फाइनेन्स कम्पनी बुलिस देखिन्छ। अब यो एसएफसिएल हो, यसको 69 रुपियाँ यसको बुक भ्यालु छ। यसको इपिएस 1 रुपियाँ 93 पैसाले माइनस छ र रिटर्न इक्विटी पनि अब यसलाई जिरो या माइनसकै पोजिसनमा भयो। यो 584 चाहिँ अब यसको अहिले सेयर मूल्य छ एसएफसिएल समृद्धि फाइनेन्स चाहिँ यसको चार्टले चाहिँ यो अहिले बुलिस देखिन्छ। Shree investment finance upper band नजिकै छ, यो अलिकति यसरी सुध्रेर प्राइस गएको, भोल्युम पछिल्लो दिनमा बढेको छ, ब्रेकआउट त यहीँबाट भयो। 69 आरएसआई यस्तो तलतिर फर्केको छ तर स्ट्रङ बुलिस पोजिसनमा, एमएसिडीको रेखा बुलिस पोजिसनमा, हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा आएको छ भन्दाखेरि अलिकति बुलिसनेस घटेको देखाउँछ हिस्टोग्रामले चाहिँ। यो एसआइएफसी श्री इन्भेस्टमेन्ट फाइनेन्सको चाहिँ यसको बुक भ्यालु 133 रुपियाँ, प्रति सेयर आम्दानी 5 रुपियाँ 49 पैसा, रिटर्न इक्विटी 4%, बजारमा सेयर मूल्य अहिले 543। यो चाहिँ अब सेक्टर वाइज एनालाइसिस भयो। अब यो अहिले चाहिँ बजारको ऊ हेर्दाखेरि कस्तो छ भन्दाखेरि सेक्टर मैले यहाँ लिएको छु कस्तो छ। अब नेप्से 25%ले बढेको छ अहिले, पछिल्लो दिन 2661मा आएको छ, 20 अङ्क घटेर आउँदाखेरि पनि। ब्याङ्किङ 20%ले बढेको छ, 52 विकको है यो डाटा। अब पछिल्लो दिनमा चाहिँ घटेको हो यो। नेप्से 0.76%ले घट्यो, ब्याङ्किङ 0.04%ले, यो खास घटेको छैन इन्डेक्स। ट्रेडिङको चाहिँ एकदम 4.54%ले घट्यो, तैपनि 52 विकमा चाहिँ 27%ले अप छ। होटल एन्ड टुरिज्म नि हिजो चाहिँ 0.29%ले घट्यो भने यो 14.67%ले अप छ 52 विकमा। डेभलपमेन्ट ब्याङ्क हिजो 2.69%ले घट्यो, 52 विकमा चाहिँ 29.55%ले अप छ। अब हाइड्रो पावर पोजिटिभ भयो हिजो भनौँ न, इन्डेक्स घट्दाखेरि पनि 0.81%ले हाइड्रो पावर सेक्टर बढ्यो, 36%ले अप छ 52 विकमा। अब यो फाइनेन्स सेक्टर वान अघि आज जुन हामीले एनालाइसिस गऱ्यौँ 1.88%ले बढ्यो यो फाइनेन्स कम्पनीहरूको सेक्टर। अब यसको चाहिँ 52 विकमा चाहिँ 63%ले बढेको छ यो भन्दा सबभन्दा स्ट्रङ सेक्टर यो फाइनेन्स सेक्टर हो अहिले नेपालको सेयर बजारमा चाहिँ सेक्टर वाइज हेर्दाखेरि चाहिँ। अब नन लाइफ इन्सुरेन्सहरूको सेक्टर पनि हिजो 1%ले घट्यो, तर 52 विकमा चाहिँ 15.91, 16%ले अप छ। म्यानुफ्याक्चरिङ प्रोडक्सन चाहिँ 1.74%ले घट्यो हिजो। 52 विकमा चाहिँ 35.66%ले बढेको छ। अन्य सेक्टर चाहिँ 0.02%ले घट्यो हिजो। 22.8282%ले बढेको छ यो 52 विकमा। र माइक्रो फाइनेन्स चाहिँ 3.71%ले घट्यो हिजो। अलि भनौँ न, पहिलो घट्नेमा चाहिँ ट्रेडिङ भयो, दोस्रोमा चाहिँ माइक्रो फाइनेन्स नै भयो। यसको 35%ले अप छ 52 विकमा चाहिँ। लाइफ इन्सुरेन्स 1.97%ले घट्यो हिजो र 52 विकमा 7% अप छ यो। इन्भेस्टमेन्ट सेक्टर चाहिँ 0.59%ले घट्यो, 52 विकमा चाहिँ 33.10%ले बढेको छ। अब यसको कारोबार हेर्दाखेरि चाहिँ अघि हामीले कुरा गऱ्यौँ 19 अर्ब 60 करोड होइन। अब नेप्से 20 अङ्कले घट्दाखेरि पनि टोटल यसको डेली कारोबार चाहिँ 19 अर्ब छ भन्दाखेरि अब यो के हेर्नुपर्ने हुन्छ भने जब यो इन्डेक्स घटिहाल्यो भने पनि दिनका दिन यस्तो गएको गइ त गर्दैन, नेप्से त यस्तो गर्दै माथि जाने हो नि त, यस्तो अलिकति भन्दा यसरी माथि जाने हो, किनभने दिनका दिन त्यो गयो भने प्रफिट बुक गर्नेहरूले प्रफिट बुक गर्ने हुन्छन्, त्यस कारण दिनका दिन माथि जाँदैन। अब यो 19 तैपनि कारोबार रकम चाहिँ ले चाहिँ यसलाई सपोर्ट गरेको छ कि छैन, हामीले इन्भेस्टर ट्रेडरले त्यो हेर्छ। यो 19 अर्ब 60 करोड छ भन्दा कारोबार रकम बढेको छ भन्दाखेरि नेप्से घट्यो भने ट्रेन्ड चाहिँ इन्ट्याक्ट छ, ट्रेन्ड चाहिँ बुलिस नै छ। अब यसको बढी भनौँ न नेपाल फाइनेन्सको चाहिँ 145 रुपियाँ, एमएचएलको एनएफएसको 145 रुपियाँ, एमएचएलको 64 रुपियाँ, बिएचपिएलको 55 रुपियाँ, जेएफएलको 48 रुपियाँ, जिएमएफबिएसको 124 रुपियाँले हिजो उच्च दरले मूल्य बढेको कम्पनी, यो उच्च टर्नओभर भएका कम्पनीहरूको डाटा हो। अब यसपछि भनौँ अब क्लोज गर्दाखेरि नेप्सेमा आउँदाखेरि अब नेप्से अहिले बुलिस छ, सेक्टर सबभन्दा बुलिस सेक्टर फाइनेन्स कम्पनीहरू। यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। तपाईँहरूले यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। हस्, नमस्ते।